Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepali कांग्रेसका सांसद गगन कुमार थापाले प्रधानमन्त्री केपी शर्मा ओलीको टेलिभिजन सम्बोधनले प्रष्ट नभएको भन्दै 11 प्रश्न सोधेका छन्। संसद नचलेको र प्रधानमन्त्रीले बालुवाटारबाट संवाद गरेकाले आफ्नो प्रश्न पनि सामाजिक सञ्जाल ट्विटरलाई प्रयोग गर्नु परेको थापाले बताएका छन्। उनले कोरोनाको परीक्षण सम्बन्धी प्रश्न गरेका छन्। प्रधानमन्त्रीले सम्भावित उच्च जोखिममा रहेका जिल्लाहरूमा द्रुत गतिमा हजारौं परीक्षण गर्ने तयारी भइरहेको बताएको भन्दै थापाले सोधेका छन्, सरकारसँग यस्तो लकडाउनलाई निरन्तरताका लागि जनता त तयार छन्, तर दैनिक गुजारा गर्नुपर्ने नागरिकलाई उचित राहत दिँदै मुलुकलाई चाँडो यो लकडाउनबाट बाहिर निकाल्ने राज्यको तयारी भने शङ्कास्पद देखिएको छ। साथै राज्यसँग थप जवाबदेहिताको अपेक्षा राखेर बाटो देखाउनु पर्ने बेलामा प्रधानमन्त्रीले जीवन र वैयक्तिक स्वतन्त्रता मध्ये एक चयन गर्ने आग्रह गर्दा आफू वाक्क भएको बताएका छन्। प्रधानमन्त्रीलाई ट्विटमा मात्र सोधिएको प्रश्नमा उनले भनेका छन्, के सोचेर जीवन वा वैयक्तिक स्वतन्त्रता मध्ये एक रोज्ने आग्रह गर्नुभएको हो? के वैयक्तिक स्वतन्त्रता बिनाको जीवनको कल्पना गर्न सकिएला? अनि के वैयक्तिक स्वतन्त्रता निलम्बित हुँदा जीवन बचाउने लडाईँ लड्न सजिलो हुने हो? उनले भनेका छन्। उनले लेखेका छन्, सम्माननीय प्रधानमन्त्रीज्यू, प्रतिकूल स्वास्थ्यका बावजुद यो सङ्कटको घडीमा देश विदेशमा छरिएर सीमामा अड्किएर कष्टकर जीवन बाँचिरहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई ढिलै भए पनि ढाडस दिलाउने तपाईँको आत्मविश्वास प्रशंसनीय छ। तपाईँको सम्बोधन संसदको रोस्टमबाट हुन सकेको भए सायद मैले पनि त्यहाँबाट थप केही कुराहरू स्पष्ट पारिदिन आग्रह गर्ने थिएँ। तर अहिले संसद नचलिरहेकाले तपाईँले बालुवाटारबाट सञ्चार माध्यम मार्फत बोल्नुभयो। मसँग पनि यो संवादका लागि सामाजिक सञ्जाल बाहेक अन्य माध्यम रहेन। सम्बोधनले केही जिज्ञासा उत्पन्न भएका छन्, जसलाई म संसदकै प्रश्नोत्तर शैलीमा राख्ने प्रयास गरेको छु। प्रधानमन्त्रीज्यूले साथै प्रदेशका 10 परीक्षण केन्द्रमा PCR प्रविधिबाट सङ्क्रमणको उच्च जोखिम भएको जिल्लाहरूबाट द्रुत परीक्षण RDT को माध्यमबाट हजारौंको परीक्षणको तयारी भइरहेको भन्नुभएको छ, जुन सराहनीय छ। तर र्यापिड टेस्टको गुणस्तर र तयारीका सन्दर्भमा मातहतमा मात्र होइन, विज्ञहरूले समेत व्यापक चिन्ता व्यक्त गरिरहेका छन्। सरकारसँग यस्तो र्यापिड टेस्ट गर्ने किट र उपकरणको गुणस्तरको सुनिश्चितताको आधार के हो? र्यापिड टेस्टको प्रोटोकल तयार छ कि छैन? नमुना सङ्कलन गर्ने विधि र प्रक्रिया कस्तो हुन्छ? र्यापिड टेस्ट कहिलेदेखि कहाँ कहाँ सुरु गर्ने योजना छ? परीक्षणका लागि आवश्यक जनशक्ति, तालिम र सुरक्षाको तयारी कस्तो छ? कन्ट्र्याक्ट ट्रेसिङ र अभिलेख सङ्कलनको अवस्था के छ? यसका लागि के कस्तो प्रणाली बनाइएको छ? सङ्कलन गर्ने टिम कति छन्? तिनलाई के कस्तो तालिम दिइएको छ? विभिन्न स्थानबाट सङ्कलन गरिएको तथ्याङ्कमा एकरूपता छ कि छैन? यस्तो तथ्याङ्क विश्लेषण तथा तथ्याङ्कको प्रयोग गर्न सक्ने संयन्त्र कस्तो छ? प्रधानमन्त्रीज्यूले नेपाल भारत सीमामा रहेका नेपालीलाई सीमापारी नै क्वारेन्टाइनमा राखिएको भन्नुभयो, तर अहिले पनि सीमामा अलपत्र हजारौं नेपाली भोक, त्रास र अपहेलनाले अपमानित र आक्रोशित अवस्थामा छन्। एउटै हलमा पचासौंको सङ्ख्यामा कोचिएर बस्नुलाई सुरक्षित क्वारेन्टाइन ठान्न अस्वीकार गर्दै प्रत्येक दिन सयौंको सङ्ख्यामा जोखिमपूर्ण ढङ्गले जसरी तसरी नेपाल छिरेर दूर दराजका गाउँसम्म पुगिरहेको र देशवासीका बारेमा प्रधानमन्त्रीज्यू सायद जानकार हुनुहुन्न। यसरी जोखिम बढाउने उठाउने बाध्यता उनीहरूको लागि अन्याय मात्र होइन, लुकीछिपी आउँदा हाम्रो संयन्त्रले आवश्यक सूचना नै नपाउने हुँदा नेपालभित्र सङ्क्रमणको जोखिम समेत झन बढ्दैन र सीमामा मात्र होइन, लुकीछिपी आउने रोकिएर अमानवीय परिस्थिति सामना गरिरहेका वा अवैध ढङ्गले आफ्नै देश छिर्न जान ज्यान जोखिममा पारिरहेका नेपालीलाई सीमित नाका खुलाइ गरेर भित्राउने अनिवार्य क्वारेन्टाइनमा बस्ने प्रबन्ध गर्नेबारे नेपाल सरकारले नसोचेको हो वा नचाहेको हो? होइन भने तपाईँकै भनाइ अनुसार क्वारेन्टाइनका लागि देशका 30,000 बेड उपलब्ध छ, जसमध्ये हालसम्म 9,000 मात्र प्रयोगमा आएको छ। त्यसो हो भने सीमामा अड्किएका जम्मा ती 3,000 दाजुभाइ दिदीबहिनीहरूलाई भित्र ल्याएर क्वारेन्टाइनको न्यानो र सुरक्षा दिन किन नदिने? उभर पर्दा हामीलाई हेर्ने सरकार छ भन्ने अनुमति किन नदिलाउने? नेपाल भारत सीमा बाहेक पनि हजारौंको सङ्ख्यामा नेपालीहरू भारतका विभिन्न स्थानमा अलपत्र परेर कठिन जीवन बिताउन बाध्य छन्। यसरी अलपत्र परेका अधिकांश नेपालीहरू भारतको लकडाउन सकिने बित्तिकै नेपाल छिर्ने निश्चित छ। यसरी निकट भविष्यमै ठूलो सङ्ख्यामा नेपाल भित्रिन सक्ने नागरिकहरूको व्यवस्थापनका सन्दर्भमा नेपाल सरकारको तयारी र योजना के छ? सम्माननीय राष्ट्रपतिज्यू तथा प्रधानमन्त्रीज्यूले अन्य राष्ट्रका प्रमुख, राष्ट्र प्रमुख तथा सरकार प्रमुखसँग गरेको वार्ताको कूटनीतिक महत्त्व अवश्य पनि छ, तर उनीहरू आफै महासङ्कटसँग जुधिरहेको अवस्थामा हाम्रो नागरिकको सुरक्षा तिनको प्राथमिकतामा पर्दैन। विभिन्न राष्ट्रहरूमा रहेका नेपाली दूतावासहरूले रोजगारीको सिलसिलामा सुदूर प्रवासमा रहेका लाखौं नेपालीहरूको सुरक्षा के कस्तो योजना र व्यवस्थापनका साथ काम गरिरहेका छन्? प्रधानमन्त्रीज्यूले साथै प्रदेशमा उपचारमा आवश्यक पर्ने सुरक्षा सामग्रीको व्यवस्था मिलाइएको भन्नुभयो, तर अग्रभागमा रहेका जोखिममा काम गरेका धेरै स्वास्थ्यकर्मीले अहिले पनि न्यूनतम सुरक्षा सामग्री नपाएका समाचारहरूले हाम्रा मिडिया भरिएका छन्। व्यक्तिगत सुरक्षा सामग्री PPE उपलब्धताको स्थिति कस्तो छ, कति जगेडा छ, कहिलेसम्म धान्छ, कति मात्रामा सङ्कलन वा खरिद वा उत्पादन गर्ने योजना सरकारले गरेको छ? प्रधानमन्त्रीज्यूले भेन्टिलेटर सहित अपुग सामग्री र उपकरणहरूको प्रबन्ध गरिँदैछ भन्नुभएको छ। सम्भाव्य जोखिमलाई मध्यनजर गर्दै अस्पताल केन्द्रित तयारीका लागि काठमाडौँ उपत्यका र प्रदेशहरूमा जनशक्ति, उपकरण, औषधि र पूर्वाधार लगायतका सन्दर्भमा सरकारले कहाँ कहाँ के कस्तो प्रबन्ध गरिरहेको छ? हाम्रो नियमित स्वास्थ्य सेवा प्रभावित हुँदा अन्य रोगबाट पीडितहरूको उपचारबाट वञ्चित हुने अवस्था आउन नदिन सरकारले के तयारी र योजना छ? स्वास्थ्य कर्मीसँगै सुरक्षाकर्मीहरू पनि अग्रभागमा रहनुपर्ने अवस्था छ। सुरक्षाकर्मीहरूको जीवन र वासस्थानको सुरक्षाका सन्दर्भमा सरकारले के कस्तो योजना र व्यवस्था गरेको छ? सरकारले कृषि कार्यलाई निरन्तरता दिने उपयुक्त उपायको खोजी गरेको र अवलम्बन गरेको भन्नुभयो। यो कस्तो उपाय हो र कहाँ र कसरी अवलम्बन भएको छ? सरकार राज्यका विभिन्न संयन्त्रहरूको तर्कसङ्गत उपयोग गर्ने मामिलामा पनि चुकेको छ। विपदको यो अवस्थामा सैन्य संयन्त्रको विशेषता, निपुणता तथा जिम्मेवारी पनि रहेको क्षेत्रमा त्यसलाई उपयोग नै गरिएन, तर भरसक उपयोग नै गराउन नहुने खरिद प्रक्रियामा भने सेनाको सहयोग मागिएको छ। स्वास्थ्य सामग्री खरिद प्रकरणमा देखिएको कमजोरी र अनियमितताका कारण यो सङ्कट हामीले गर्नुपर्ने तयारी प्रभावित भएकोमा जनताद्वारा व्यक्त व्यापक चिन्ता र आक्रोश तपाईँका लागि आधारहीन र प्रायोजित आरोप मात्र हुन्। कोरोना भाइरस सङ्क्रमण विरुद्धको यो लडाईँमा तपाईँले आम नागरिक, प्रतिपक्ष सबैको ठूलो साथ र सहयोग पाइरहनु भएको छ। तर पनि पूर्वाधार निर्माणमा भएको कमजोरीका कारण सङ्क्रमण ढङ्गले सुरु भए तयारीका लागि हामीले पाएको अमूल्य समय त्यसै खेर गएको छ। यी चुनौतीहरूको पहिचान गर्दै केही कुरामा सच्याएर अघि बढौँ भन्दा निहित स्वार्थ पूरा गर्न चलाइएका प्रचारबाजी र बेमौसमी बाजा भनेर आक्षेप लगाउनु भएको छ। अन्त्यमा प्रधानमन्त्रीज्यू, देशवासीको नाममा गरिएको सम्बोधनमा झल्किएको तपाईँको आत्मविश्वासको अनुपातमा स्वयं देशवासीमा भने यथेष्ट आशा र भरोसाको सञ्चार हुन सकेन। लकडाउनले निरन्तरताका साथ जनता तथा तयार छन्, तर दैनिकी गुजारा गर्नुपर्ने नागरिकलाई उचित राहत दिँदै मुलुकलाई चाँडोभन्दा चाँडो यो लकडाउनबाट बाहिर निकाल्ने राज्यको तयारी भने शङ्कास्पद देखिएको छ। मानव जातिमाथि नै जाई लागेको यो अदृश्य शत्रुसँग लड्न सम्पूर्ण प्रतिपक्ष, नागरिक समाज, सिङ्गो देशका जनताले सरकारसँग गरिरहेको हातेमालो, अभूतपूर्ण समर्थन र ऐक्यबद्धतालाई उपेक्षा गर्दै सम्बोधनलाई प्रयोग भएको असहिष्णु भाषाले सरकारले सहकार्य गर्न आवश्यक नठानेको नकारात्मक सन्देश गएको छ। म फेरि दोहोऱ्याउँछु, सङ्कटको यस घडीमा सरकारले नेतृत्वले हामीले बलियो साथ दिने हो, त्यसका लागि विश्वासको वातावरण बनाउनुपर्छ। अप्रिय प्रश्न गर्ने र असहिष्णु दबाब पाउने स्वतन्त्रता हुनुपर्छ, तर राज्यसँग थप जवाफदेहिताको अपेक्षा राखेर बाटो देखाउनु पर्ने यस्तो बेला जीवन र वैयक्तिक स्वतन्त्रता बीच चयन गर्ने आग्रह गरेर तपाईँले वाक्क बनाइदिनु भयो। के सोचेर जीवन वा वैयक्तिक स्वतन्त्रता मध्ये एक रोज्न आग्रह गर्नुभएको हो? के वैयक्तिक स्वतन्त्रता बिनाको जीवनको कल्पना गर्न सकिएला? अनि के वैयक्तिक स्वतन्त्रता निलम्बित हुँदा जीवन बचाउने लडाईँ लड्न सजिलो हुने हो? तपाईँले यसको पनि सन्दर्भ स्पष्ट पार्नु नै हुनेछ भन्ने अपेक्षा गरेको छु। गगन कुमार थापा, प्रतिनिधि सभा सदस्य।